Sponsored by
Extreme Energy Drink.
गृहमन्त्री सुदन गुरुङले गरे नारायणगढ बुटवल सडक खण्डको अवलोकन, निर्माणमा भइरहेको ढिलाइप्रति असन्तुष्टि व्यक्त, समयमै गुणस्तरीय काम गर्न निर्देशन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिए सबैलाई नयाँ वर्षको शुभकामना, 2082 इतिहासमा परिणत भएको उल्लेख। ऊर्जा मन्त्रीले गरे 15 दिनको अवधिमा उपलब्धिमूलक कार्य, मन्त्रालयको कार्य सम्पादन र नीतिगत सुधार गरेको दावी। सभामुख डोलप्रसाद अर्यालले गरे पूर्व सभामुखहरूसँग छलफल, संसदीय अभ्यास तथा विगतका परम्परा लगायतका विषयमा कुराकानी भएको उल्लेख। रासपाका सभापति रवि लामिछानेले दिए सबैलाई नयाँ वर्षको शुभकामना, 2083लाई गरे खिल निकाल्ने वर्षको रूपमा चित्रण। जिम्मेवारीमा भएकाले लचिलो र विनम्र बनिरहेको गगन थापाको दावी, आफू सबैलाई समेटेर अघि बढ्ने प्रतिबद्धता, बैशाख 15 गते भित्रमा क्रियाशील सदस्यता नवीकरण गरिसक्ने। काङ्ग्रेस अझै पनि राष्ट्रिय राजनीतिको एउटा महत्त्वपूर्ण शक्ति भएको शेखर कोइरालाको दावी, युवा पुस्ताको बढ्दो चेतना र सक्रियताले एउटा नयाँ मोड ल्याएको जिकिर। हर्क साम्पाङले आफ्नो सम्पत्ति विवरणबारे सामाजिक सञ्जाल मार्फत दिए स्पष्टीकरण, आफ्नो नाममा कुनै व्यक्तिगत सम्पत्ति नरहेको दावी, छिट्टै विवरण सार्वजनिक गर्ने उल्लेख। मनाङमा ट्रक दुर्घटना हुँदा एक चालकको मृत्यु, मृतक गुरुङको शव परीक्षणका लागि प्रदेश अस्पताल लमजुङ लगियो, थप अनुसन्धान हुने। काठमाडौँ महानगरपालिकाले आजदेखि रात्रिकालीन बस सेवा सञ्चालन गर्ने, नागरिकहरूको 4वटा सीसीटीभी क्यामेराबाट निगरानी हुने। राष्ट्रिय सभा अध्यक्ष दाहाल इस्तानबुल प्रस्थान, महासभामा मन्तव्य प्रस्तुत गर्ने कार्यक्रम बैशाख 8 गते स्वदेश फर्किने। नयाँ वर्षलाई पात्रो फेरिएको दिनका रूपमा नलिन उपराष्ट्रपति यादवले गरे आग्रह, नयाँ समयले व्यक्तिगत जीवनमा अनुशासन र स्थिरता ल्याउने विश्वास। एसईईको नतिजा बैशाख 29 भित्र सार्वजनिक गर्ने सरकारको तयारी, विद्यार्थीलाई अनावश्यक तनाव नदिने प्रयास। झापाको बिर्तामोड नगरपालिका 4मा सञ्चालित दुई उद्योगमा आगलागी, करिब 1 करोड मूल्य बराबरको क्षति भएको प्रहरीद्वारा जानकारी। इरानले माग्यो 5 देशसँग युद्धमा भएको क्षतिको भरपाई, पत्रमा भौतिक र मानसिक दुवै प्रकारका क्षतिहरू समावेश गरिएको उल्लेख। अमेरिकाले सुरु गर्यो इरानमाथि नाकाबन्दी, तर संवादको प्रयास भने अझै जारी।
Extreme Energy Drink.
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नयाँ वर्ष 2083लाई खिल निकाल्ने वर्ष भएको रूपमा चित्रण गरेका छन्। नयाँ वर्षको उपलक्ष्यमा मंगलबार सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै लामिछानेले आगामी वर्षलाई खिल निकाल्ने वर्षको रूपमा चित्रण गरेका हुन्। सभापति लामिछानेले मुलुकको व्यथिति र पुराना राजनीतिक विकृतिहरूलाई उखेल्ने प्रयास गर्दा केही अप्ठ्यारो र पीडा हुन सक्ने संकेतसहित यस्तो बताएका छन्। उनको पार्टी नेतृत्वको सरकारले भ्रष्टाचार र व्यथिति विरुद्ध निर्मम रूपमा प्रस्तुत हुने संकेत दिएको छ।
Extreme Energy Drink.
गृहमन्त्री सुदन गुरुङले नारायणगढ बुटवल सडक खण्ड लामो समयदेखि अलपत्र परेको बारेमा चिनिया ठेकेदार कम्पनीको ध्यानाकर्षण गराएका छन्। गृहमन्त्री सुदन गुरुङले नारायणगढ बुटवल सडक खण्ड लामो समयदेखि अलपत्र परेको बारेमा चिनिया ठेकेदार कम्पनीको ध्यानाकर्षण गराएका छन्। उक्त खण्ड अनुगमनको क्रममा गुरुङले निर्माणमा भइरहेको ढिलाइप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। अनुगमनको क्रममा उनले सडक अलपत्र पर्दा यात्रुलाई शास्ति भोग्नु परेको, आवागमन प्रभावित भएको र दुर्घटनाको जोखिम बढेको बताएका छन्। निर्माण कम्पनीलाई चाँडो काम पूरा गर्न उनले आग्रह समेत गरेका हुन्। गुरुङले निर्माण कम्पनीलाई समयमै गुणस्तरीय काम गर्न निर्देशन दिएका छन्। उनले सोही विषयलाई जोड दिँदै भइरहेको निर्माण कार्यमा लापरवाही गर्न नहुने उल्लेख समेत गरेका छन्। यता गृहमन्त्रीको अनुगमन पश्चात चिनिया निर्माण कम्पनीका प्रतिनिधिले अबको 15 दिनमा सडक निर्माण सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
Extreme Energy Drink.
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षित र समृद्ध नेपाल निर्माणका लागि पाकाका अनुभव र नयाँ पुस्ताको युवा ऊर्जाबीच सार्थक सहकार्य सिनर्जी हुनुपर्ने बताएका छन्। नयाँ वर्ष 2083 को अवसरमा मंगलबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत शुभकामना सन्देश जारी गर्दै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। अघिल्लो वर्षका सफलता र विफलतालाई इतिहासको जिम्मा छाड्दै विगतको समीक्षा र भविष्यको आकलन गरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। ओलीले 2082 को इतिहासको समीक्षा गर्दै सुरक्षित र समृद्ध नेपाल निर्माणका लागि अघि बढ्नुपर्ने उल्लेख समेत गरेका छन्।
Extreme Energy Drink.
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नयाँ वर्षलाई केवल पात्रो फेरिएको दिनका रूपमा मात्र नलिन आग्रह गरेका छन्। नववर्ष 2083 को सुखद अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले यस दिनलाई नयाँ कामको थालनी, सकारात्मक सोचको विकास र स्वस्थ जीवनशैलीका लागि संकल्प गर्ने उत्सवका रूपमा मनाउनु पर्नेमा जोड दिएका छन्। नयाँ वर्षले व्यक्तिगत जीवनमा अनुशासन र स्थिरता ल्याउने विश्वास उनले व्यक्त गरेका हुन्। उपराष्ट्रपति यादवले सामाजिक र सांस्कृतिक स्तरमा अपनत्व र भाइचारालाई मजबुत बनाउन नयाँ वर्ष एउटा कडी हुने उल्लेख समेत गरेका छन्। उनले आर्थिक उन्नति, शिक्षा, स्वास्थ्य र वातावरण संरक्षण जस्ता साझा चुनौतीहरूमा एकजुट भएर अगाडि बढ्न सबैलाई आह्वान गरेका छन्। विशेष गरी जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि दृढ संकल्प लिनुपर्ने र संविधानले परिकल्पना गरेको समानुपातिक प्रतिनिधित्व र सुशासनको मार्गमा हिँड्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप बलियो बनाउन नयाँ वर्षले सबैलाई प्रेरणा दिने आशा व्यक्त गरेका छन्।
Extreme Energy Drink.
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल अन्तर्व्यवस्थापिका संघको 152औं महासभामा सहभागी हुन इस्तानबुल प्रस्थान गरेका छन्। टोलीमा राष्ट्रिय सभाका सदस्यहरू डाक्टर अन्जान शाक्य र कृष्णबहादुर रोकाया पनि रहेको जानकारी प्राप्त भएको छ। संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै टर्किस एयरलाइन्सको उडान मार्फत बिहान 7 बजे इस्तानबुल प्रस्थान गरेका हुन्। बैशाख 2 गतेदेखि 6 गतेसम्म टर्कीको इस्तानबुलमा आयोजना हुने महासभामा अध्यक्ष दाहालले मन्तव्य प्रस्तुत गर्ने भएका छन्। साथै विभिन्न संसदका प्रमुखहरूसँग द्विपक्षीय भेटघाट गर्ने कार्यक्रम समेत रहेको जानकारी प्राप्त भएको छ। भ्रमण सकेर प्रतिनिधि मण्डल यही बैशाख 8 गते फर्किने कार्यक्रम रहेको पाइएको छ।
Extreme Energy Drink.
Nepali कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नयाँ वर्ष 2083 को अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिँदै बितेको वर्ष नेपाली राजनीतिमा युवा पुस्ताको बढ्दो चेतना र सक्रियताले एउटा नयाँ र सकारात्मक मोड ल्याएको उल्लेख गरेका छन्। कोइरालाले सामाजिक सञ्जालदेखि सडकसम्म सुनिएको युवाहरूको आवाज अब केवल विरोधमा मात्र सीमित नरहेर नेतृत्व र उत्तरदायित्वतर्फ उन्मुख हुनु सुखद पक्ष भएको बताएका छन्। युवाहरूको यो हस्तक्षेपकारी भूमिकाले राजनीतिलाई नयाँ दिशा दिएको उल्लेख समेत गरेका छन्। परिवर्तित परिवेशसँगै सरकारप्रति जनताको अपेक्षा निकै चुलिएको भन्दै उनले अब गफभन्दा पनि काम गरेर देखाउने पारदर्शी र जवाफदेही नेतृत्वको खाँचो रहेकोमा जोड दिएका छन्। सुशासन र विकासबीच सन्तुलन कायम गरी देशलाई समृद्धितर्फ लैजानु नै सरकारको मुख्य दायित्व हुनुपर्ने उनले प्रश्न पारेका छन्। नेपाली कांग्रेसको आन्तरिक अवस्था र भविष्यको बाटोबारे चर्चा गर्दै नेता कोइरालाले कांग्रेस अझै पनि राष्ट्रिय राजनीतिको एउटा महत्त्वपूर्ण शक्ति भएको दावी गरेका छन्।
Extreme Energy Drink.
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो सम्पत्ति विवरणबारे सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिएका छन्। पछिल्लो समय आफ्नो सम्पत्तिलाई लिएर चासो र चर्चा हुन थालेपछि उनले फेसबुक मार्फत पैतृक र व्यक्तिगत सम्पत्तिको फेहरिस्त सार्वजनिक गर्ने घोषणा गरेका हुन्। उनले आफ्नो नाममा कुनै पनि व्यक्तिगत सम्पत्ति नरहेको दावी गर्दै पुर्खौली सम्पत्तिको रूपमा खोटाङको केपिलासगढी गाउँपालिका 2 चोखाने गाउँमा केही खेतबारी रहेको उल्लेख गरेका छन्। उनले आफ्नो पुर्खौली थलो भिरालो पाखामा रहेको र त्यसमा दाजुभाइ तथा दिदीबहिनीहरूले अहिलेसम्म अंशबण्डा नगरेको समेत प्रश्न पारेका छन्। व्यक्तिगत कमाईका बारेमा चर्चा गर्दै उनले वैदेशिक रोजगारीमा रहँदा जोडेको 4 देखि 5 तोला सुन र बैंकमा 2 देखि 4 लाख रुपियाँ मात्र ब्यालेन्स हुन सक्ने बताएका छन्। साम्पाङले आफ्नो सम्पत्ति विवरण केही दिनमै औपचारिक रूपमा सार्वजनिक गर्ने प्रतिबद्धता समेत जनाएका छन्। सधैँ पारदर्शी र जनपक्षीय काम गर्ने दावी गर्दै आएका उनले सम्पत्ति विवरण मागेकाहरूलाई लक्षित गर्दै आफ्नो वास्तविक अवस्था यही भएको बताएका छन्।
Extreme Energy Drink.
झापाको बिर्तामोड नगरपालिका 4 मा सञ्चालित दुई उद्योगमा आज बिहान आगलागी भएको छ। आगलागीमा परी ती उद्योगमा ठूलो परिमाणमा क्षति भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काले जानकारी दिएका छन्। आज बिहान करिब 4:15 बजे भक्ति प्रसाद उप्रेतीले सञ्चालन गरेको झापाली चिप्स फ्याक्ट्री र चन्द्रप्रसाद खरेलको सौगात काष्ठ फर्निचरमा एकैसाथ आगलागी भएको थियो। आगलागीबाट दुवै उद्योगका कच्चा पदार्थ, तयारी सामग्री तथा मेसिनरी सामान जलेर नष्ट हुँदा करिब 1 करोड मूल्य बराबरको क्षति भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। इलाका प्रहरी कार्यालय बिर्तामोड सशस्त्र प्रहरी बेस क्याम्प शनिचरेको प्रहरी टोली बिर्तामोड, भद्रपुर र मेचीनगर नगरपालिकाका दमकल तथा स्थानीयको सहयोगमा आगो निभाइएको जानकारी प्राप्त भएको छ। यस्तै आगलागीको कारण खुल्न नसकेको र थप घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले उल्लेख गरेको हो।
Extreme Energy Drink.
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले पदभार सम्हालेको 15 दिन पूरा भएको छ। मन्त्रालयको जिम्मेवारी सम्हालेको 15 दिनको अवधिमा मन्त्रालयको कार्य सम्पादन र नीतिगत सुधार गरेको दावी गरेका छन्। ऊर्जा मन्त्री श्रेष्ठले गत चैत्र 13 गतेदेखि मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। मन्त्रालय सम्हालेको 2 सातामा मन्त्री श्रेष्ठले सुशासन, जनगुनासो सुनवाई, रुग्ण आयोजनाको पुनरावलोकन र ठूला पूर्वाधार निर्माणमा तदारुकता देखाएका छन्। मन्त्री श्रेष्ठले मन्त्रालयमा डेलिभरीमा आधारित शासन प्रणाली लागू गर्न सुशासन एकाइ गठन गरेका छन्। सहसचिव रुद्र सिंह तामाङको नेतृत्वमा गठित एकाइले कर्मचारीको कार्य सम्पादन र सरकारी स्रोतको सदुपयोगको नियमित निगरानी सुरु गरेको छ। त्यस्तै पदभार ग्रहण गरे लगत्तै विद्युत हटलाइन 1151लाई सक्रिय बनाउन निर्देशन दिएसँगै 2 सातामा प्राप्त 4269वटा गुनासाहरूलाई 100% फर्च्यौट गरिएको मन्त्री श्रेष्ठले बताएका छन्। उनले जसमा फोन, वाट्सएप, इमेल र हेलो सरकार मार्फत आएका समस्याहरू समाधान गरिएको बताएका हुन्। साथै उनी कार्य सम्पादनमा निकै सक्रिय देखिएका छन्।
Extreme Energy Drink.
Kathmandu महानगरपालिकाले आजदेखि रात्रिकालीन बस सेवा सञ्चालन गर्ने भएको छ। कार्यवाहक मेयर सुनिता डंगोलले सामाजिक सञ्जाल मार्फत दुईवटा रूटमा सञ्चालन हुने बताएकी छिन्। साझा यातायातको सहकार्यमा राति 8 बजेदेखि 11 बजेसम्म बुढानीलकण्ठदेखि लगनखेलसम्म र अर्को रूट एयरपोर्टदेखि थानकोटसम्म बस चल्नेछन्। चल्ने बस प्रत्येक 20 मिनेटमा उपलब्ध हुने उनले बताएकी छिन्। बसमा सुरक्षाका लागि एकजना नगर प्रहरीको उपस्थिति राखिने महानगरपालिकाले जनाएको छ। यस्तै बस सञ्चालनको प्रारम्भमा 7वटा बसबाट सेवा सुरु हुने जानकारी प्राप्त भएको छ। हरेक बसको अगाडिको भाग देखिने एउटा, चालक देखिने एउटा र यात्रु देखिने दुईवटा गरी 4वटा सीसीटीभी क्यामेराबाट निगरानी हुने भएको छ। यो निगरानी नियन्त्रण कक्षबाट हेर्न सकिने भएकाले कुनै सामान छुटे प्राप्त गर्न सकिने भएको छ। यस बस सेवा ललितपुर महानगर, चन्द्रागिरी नगर र बुढानीलकण्ठ नगरपालिकाको सहकार्यमा सञ्चालन भएको पाइएको छ।
Extreme Energy Drink.
Nepali कांग्रेसका सभापति गगन थापाले पार्टीको जिम्मेवारीमा रहेकाले लचिलो र विनम्र भएर सबैलाई समेटेर लैजाने प्रयासलाई कसैले पनि कमजोरीको रूपमा नलिदिन आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा पार्टीको जरा अभियान र क्रियाशील सदस्यता अद्यावधि कार्यक्रमको सुरुवात गर्दै सभापति थापाले पार्टी विधान विपरीतका कार्य स्वीकार्न नसकिने बताएका छन्। पार्टीभित्र भइरहेको क्रियाशील सदस्यता अद्यावधि गर्दा आफू सबैलाई समेटेर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। उनले पार्टीको विधान र अनुशासनभित्र रहेर काम गर्न सबै नेता कार्यकर्तालाई आग्रह गर्दै सहयोग गर्नेलाई धन्यवाद दिने र अवरोध गर्नेलाई सचेत गराउने पनि बताएका छन्। थापाले आगामी बैशाख 15 गते भित्रमा देशभरका ओडा तहमा क्रियाशील सदस्यता नवीकरण तथा वितरणको काम सम्पन्न गरिसक्नुपर्ने उल्लेख समेत गरेका छन्।
Extreme Energy Drink.
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा एक महिनाभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डले 29 वैशाखभित्र नतिजा सार्वजनिक गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ। जिल्ला जिल्लाबाट उत्तर पुस्तिका आइरहेको परीक्षा नियन्त्रक टुकराज अधिकारीले जानकारी दिएका छन्। एसई 19देखि 29 चैत्रसम्म सञ्चालन भएको थियो। यसपटक परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएको जानकारी प्राप्त भएको छ। यस्तै परीक्षा सकिए लगतै केन्द्रमा उत्तर पुस्तिका परीक्षण गरिएको पाइएको छ। बोर्डमा हाल 30 जना कर्मचारीको टोली खटिएर काम गरिरहेको जनाइएको छ। साथै एन्ट्रीका लागि मात्र 17 जना कर्मचारी खटिएका र समयमा नतिजा सार्वजनिक गर्नका लागि बिदाको दिन समेत कर्मचारीहरूले काम गरिरहेको जनाइएको हो। सरकारले एक महिनाभित्र नतिजा सार्वजनिक गर्न निर्देशन दिएसँगै सोही अनुसार बोर्डले त्रुटि नहुने गरी नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। यता परीक्षा सकिएपछि ढिला नतिजा सार्वजनिक हुँदा विद्यार्थीलाई अनावश्यक तनाव हुने गरेको भन्दै सरकारले छिटो नतिजा निकाल्ने नीति लिएको पाइएको हो।
Extreme Energy Drink.
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले संसद सञ्चालन, विगतका अभ्यास तथा सचिवालय व्यवस्थापन लगायतका बारे पूर्व सभामुखहरूसँग छलफल गरेका छन्। दुई पूर्व सभामुखहरूसँग अर्यालले सोमबार छलफल गरेको जानकारी प्राप्त भएको छ। छलफलमा संसदीय अभ्यास तथा विगतका परम्परा लगायतका विषयमा कुराकानी भएको सभामुख अर्यालको सचिवालयले जनाएको हो। अर्यालले पूर्व सभामुख अग्निप्रसाद सापकोटा र देवराज घिमिरेसँग छलफल गरेका हुन्। विगतको अनुभव आदान प्रदानसँगै संसदको विधायकी प्रक्रियालाई प्रभावकारी बनाउने विषयमा पनि छलफल भएको अर्यालको सचिवालयबाट जानकारी प्रेस नोटमा उल्लेख छ। पूर्व सभामुख घिमिरेले विधायकी प्रक्रिया विगतको अनुभवसँगै संघीय संसदका सदस्यहरूको स्वकीय सचिव सुविधाका विषयमा पनि कुराकानी भएको बताएका छन्।
Extreme Energy Drink.
मनाङको नाङ्सो गाउँपालिका 3 धारापानीमा ट्रक दुर्घटना हुँदा एक चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा मर्स्याङदी गाउँपालिका 9 सिम्पानी बगैँचाका अन्दाजी 37 वर्षीय रामबहादुर गुरुङ रहेका छन्। मनाङ मर्स्याङदी जलविद्युत आयोजनाको सिमेन्ट बोकेर बेसी सहरदेखि मनाङको कोतोतर्फ जाँदै गरेको बाप्र 06 001 क 0461 नम्बरको ट्रक आज बिहान 10 बजेतिर दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालयले जनाएको हो। मृतक गुरुङको शव परीक्षणका लागि प्रदेश अस्पताल लमजुङ लगिएको र घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरीले जनाएको छ।
Extreme Energy Drink.
इरानले आफ्ना छिमेकी देशहरू साउदी अरब, युएई, कतार, बहराइन र कुवैतसँग युद्धमा भएको क्षतिको क्षतिपूर्ति माग गरेको छ। इरानका तर्फबाट संयुक्त राष्ट्र संघका राजदूत अमीर सईद इरावानीले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसलाई एउटा पत्र पठाएका छन्। पत्रमा यी 5 देशहरूले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरेका र अब उनीहरूले इरानलाई भएको क्षतिको पूर्ण भरपाई गर्नुपर्ने उल्लेख छ। साथै उक्त पत्रमा भौतिक र मानसिक दुवै प्रकारका क्षतिहरू समावेश रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। इरानले यस्तो माग गरेको यो पहिलो पटक नभएको, साथै यसअघि इरानले अमेरिकासँग पनि युद्धमा भएको क्षतिको क्षतिपूर्ति माग गरेको थियो। यसैबीच इरान र अमेरिकाबीच छिट्टै वार्ताको अर्को चरण सुरु हुन सक्ने पाकिस्तानले जनाएको छ। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले युद्ध विराम जारी रहेको र सकारात्मक अवस्थालाई मध्यनजर गर्दै इरान र अमेरिका बीचको अर्को वार्ता छिट्टै हुने अपेक्षा गरिएको बताएका छन्।
Extreme Energy Drink.
अमेरिकाले इरानमाथि नाकाबन्दी सुरु गरेको छ। अमेरिकी सेनाले इरानका बन्दरगाहहरूमा नाकाबन्दी सुरु गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। अमेरिका र इरान बीच पाकिस्तानमा भएको वार्ता असफल भएपछि ट्रम्पले सोमबारदेखि नै लागू हुने गरी इरानमाथि नाकाबन्दी लगाउने घोषणा गरेका थिए। इरानमाथि नाकाबन्दी लगाए पनि इरानसँगको संवादको प्रयास जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। यता पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले पनि द्वन्द्व समाधानका लागि प्रयासहरू अझै जारी रहेको बताएका छन्। ट्रम्पको उक्त नाकाबन्दीलाई इरानले गैरकानूनी भन्दै त्यसको प्रतिकार गर्ने दृढता व्यक्त गरिसकेको पाइएको छ। यता अमेरिकाले नाकाबन्दी लगाए खाडी राष्ट्रका बन्दरगाहहरूमा आक्रमण गर्ने इरानले धम्की समेत दिएको छ।
Sponsored by
Extreme Energy Drink.